हे केहीको ढङ्ग छैन तेरो, मेकअप खुबै लाइछेस्, पाउडर क्रिम लिपस्टिक ढङ्गसँग केही नि छैन, टन्नै क्रिम लाइछेस्, तेरा बाले कमाउँथ्यो र बसी बसी खाइछेस्।
दर्शकबिन, कमेडी गरेरै मरिमरि हँसाउने पितृबुढोलाई त चिन्नुभएकै छ होला। चिन्नुभएको छैन भने पनि उनको वास्तविक नाम हो अर्जुन कुँवर। अर्जुनको गीतहरू मार्मिक त हुन्छ नै। रोचक कुरा के छ भने उनी जब पितृबुढोको रोल गर्छन् यति हँसाउँछन् कि उनी अर्जुनको नामले भन्दा पनि पितृबुढोको नामले धेरै नै परिचित छन्।
तिमी मुटु तिमी नै पिता भेटे तिमीलाई उफ्रन्छु चारबिटा गर्न भन्ने।
दर्शकबिन, आजको भिडियो बवाल अनि धमाल हुनेवाला छ है त। आज हामी यिनै कमेडियन एक्टर पितृबुढाका रोचक अनि रमाइला दोहोरी शब्दलाई जोडेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दिपेश खनाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। छेउमा भएको बेल आइकनलाई तपाई हामीसँगै जोडिनुहोला। ढिला नगरी आउनुहोस्, आजको यो भिडियोतर्फ लागौँ। दर्शकबिन, भिडियोको सुरुवात गरौँ पितृबुढो अर्जुन कुँवर र काउली बुढीको रोलमा गाएकी उर्मिला पुलामीको यो रोचक दोहोरीबाट। दोहोरी प्रसङ्ग पितृबुढाले उर्मिला पुलामी काउली बुढीलाई अर्कैकी बुढी भए पनि कति राम्री माया बस्ला है भनेपछि उर्मिला पुलामीले पितृबुढोलाई भुपु माया समेत भन्न भ्याएकी छन्। आउनुहोस् बाँकी सबै यो रमाइलो दोहोरीबाट हेरौँ।
यति राम्री कसकी बुढी हो, माया बस्ला बस्ला जस्तो छ। ए कान्छी, कान अलिक कम सुन्छन् कि ए नानी?
कसले बोलायो फेरि कान्छी भन्दै यति बुढी मान्छेलाई? को हो?
म तिम्रै बुढो हुन नसकेको।
यो अब बनाम कि क्या हो?
हान्ने हो?
के हान्ने भन्छ के बेला न कुबेला फेरि?
डोरी हान्ने भनेको।
यो भइहाल्छ नि।
रन गरी मान्छे डल्ली पुट्ट भुँडी, यति राम्री कसकी बुढी, आहा मान्छे बुढी पुट्ट भुँडी, यति राम्री कसकी बुढी, मान्दिनलाई मानिदिन्छु, सान्दिनलाई सानिदिन्छु, तिमीले धोका दियौ भने मा कसम कट्टा हानिदिन्छु, मैले कट्टा हानिदिन्छु।
ए नखाँदा नि फुल्यो पेट, भुपूसँग हुँदा भेट। ए नखाँदा नि फुल्यो पेट, ए भुपूसँग हुँदा भेट। मान्दिनलाई मानिदिन्छु, सान्दिनलाई सानिदिन्छु, तिमीले धोका दियो भने यो भुपू कट्टा हानिदिन्छु, मैले कट्टा हानिदिन्छु।
दर्शकबिन, यस्तै कुरा गरौँ पितृबुढा र लोकप्रिय गायिका टीका सानुको रमाइलो कमेडी मार्मिक यो दोहोरीबाट। दोहोरी प्रसङ्ग ससुरा बुहारीको हुन्छ। ससुरा पितृबुढाले बुहारी हुँदाहुँदै सोत्तर घाँस मैलो गर्नुपर्ने, यस्ता अल्छी बुहारीलाई दही दुध घिच्नुपर्ने भनेपछि टीका बुहारीले कहिले काल आउला यो राणो बुढालाई भन्न समेत भ्याएकी छन्। दोहोरी यति फन्नी छ कि आउनुहोस् दोहोरीबाटै हेरौँ।
ए केटा हो, मेरी बुहारीलाई कति देखेको?
हामी त देखेनौँ तिम्रो बुहारी, तिम्रो बुहारीको गोठालो होइनौँ।
अब गोठालो त राख्नु पर्ने जस्तै छ रूप हेर्दा त।
ए माइली, घाँसको भार पुग्यो?
ए तपाईलाई ढिलो हुन्छ भने जानु दिदी, मलाई त अझै समय लाग्छ। हाम्रो ससुरा कम्ता कोरी छन्।
ए गोबर सोत्तर भैँसीलाई घाँस मैले गर्ने रे, बुहारी हुँदा हुँदै गोबर सोत्तर भैँसीलाई घाँस मैले गर्ने रे, यस्तीलाई नि दुध र घिउ घिच्न पर्ने रे।
ए चिरुवा दाउरा चाहिएको छ तिम्रो घुँडोलाई, चिरुवा दाउरा चाहिएको छ तिम्रो घुँडोलाई, किन काला आउँदैन यो राडो बुढोलाई।
ए तनी एक दिन बुढी हुन्छस् हामीलाई भनिछस्, तनी एक दिन बुढी हुन्छस् हामीलाई भनिछस्, म मरे त दुइटै हातले खाम्ला भनिछस्।
ए सासु ज्ञानी सघाउनुहुन्थ्यो काम गर्नेमा, सासु ज्ञानी सघाउनुहुन्थ्यो काम गर्नेमा, तिमी मर्नु पर्थ्यो बुढा सासु मर्नीमा, तिमी मर्नु पर्थ्यो बुढा सासु मर्नीमा।
दर्शकबिन, यस्तै पितृबुढाको हुमा विकाससँग पनि घम्सा घम्सी दोहोरी परेको छ है। दोहोरी प्रसङ्ग हजुरबा र नातिनीको हुन्छ। हजुरबा पितृबुढाले बिहान बेलुका 24 घण्टा फेसबुक टिकटक खोल्ने, लाज पछकी नातिनी अझै हजुरबासँग मुखमुखी लाग्ने भनेपछि हुमाले पितृबुढोलाई हमे हमे बनाएकी छन्। भिडियोलाई अहिलेसम्म लाइक गर्नुभएको छैन भने एक लाइक गर्दै जानुहोला। आउनुहोस् बाँकी सबै दोहोरीबाटै हेरौँ।
बिहान साँझ 24 घन्टै फेसबुक टिकटक खोल्छे, बिहान साँझ 24 घन्टै फेसबुक टिकटक खोल्छे, लाज पचेकी हजुरबासँग ठाडो ठाडो बोल्छे। झल्को लाली
काम लगाउँदा आँखै देखिँदैन भन्दै हिँड्छौ, काम मराउँदा आँखै देखिँदैन भन्दै हिँड्छौ, तरुनीलाई देख्यौ भने टाढैबाट चिन्छौ। झल्को लाली।
ए मै बुढाले गर्नुपर्छ मेला अर्म पर्म, मै बुढाले गर्नुपर्छ मेला अर्म पर्म, एउटा केटो भेटेदेखि राख्ने थिइन घरमा। झल्को लाली।
हे मै आफैले बाटो ताच्छु भेटे एउटा किशोर, मै आफैले बाटो गर्छु भेटे एउटा किशोर, तिमी जस्तो बेकामको कोही नपरोस् हे ईश्वर। झल्को लाली ओठको, हे झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको।
त्यस्तै पितृबुढाको शर्मिला रायमाझीसँग पनि घम्सा घम्सी दोहोरी परेको छ। यो दोहोरीको रोचक कुरा त के छ भने पितृबुढाले शर्मिला रायमाझीलाई आँखामा के लाएको होला, बुढो बैसा आएको होला भनेपछि शर्मिला यस्तो शैलीमा प्रस्तुत भएकी छन् कि रोदी घरमै कसैको पनि हाँसो रोकिएको छैन। आउनुहुन्छ बाँकी सबै दोहोरीबाटै।
ए आँखामा के लाको होला, बुढो भैँसा आएको होला, आँखामा के लाको होला, बुढो भैँसा आएको होला, मान्दिनेलाई मानिदिन्छु।
ए यो जवानी लर्केको छ, बुढो भैँसो फर्केको छ। यो जवानी लर्केको छ, बुढो भैँसो फर्केको छ।
ए हौ त मात्रै अघि खडा, बुढो भनी पैसा कडा, हौ त मात्रै अघि खडा, बुढो भनी पैसा कडा।
पोला तिनी पाइसके रे, यिनले पितृ खाइसके रे। पोला तिनी पाइसके रे, यिनले पितृ खाइसके रे। मान्दिनेलाई मानिदिन्छु, सान्दिनेलाई सानिदिन्छु, तिमीले धोका दियौ भने मा कसम कट्टा हानिदिन्छु, मैले कट्टा हानिदिन्छु, ए कट्टा हानिदिन्छु, मैले कट्टा हानिदिन्छु।
मान्दिनेलाई मानिदिन्छु, सान्दिनेलाई सानिदिन्छु, तिमीले धोका दियौ भने मा कसम कट्टा हानिदिन्छु, मैले कट्टा हानिदिन्छु, कट्टा हानिदिन्छु, मैले कट्टा हानिदिन्छु।